हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 10 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 नोभेम्बर महिनाको 25 तारिक अन्तर्राष्ट्रिय महिला हिंसाको अन्त्यको दिवस परेको छ। मार्ग कृष्ण दशमी तिथि, नेपाल सम्वत 1145 पछला गा दशमी। यहाँनिर अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्यको दिवसको दिनमा हामीले यो खुलेर प्रशंसा गर्नुपर्छ। हाम्रो वैदिक धर्म, सनातन धर्म पद्धति, जीवन पद्धतिमा गृहलक्ष्मी सत्ययुगमा हाम्रो सनातन धर्मावलम्बीहरूले आधार मान्नुपर्ने हामी कहाँ माताहरू हामी पूजा गर्छौँ। मातालाई मातृदेवो भव, देवताको समान राख्छौँ। र सत्ययुगमा अर्थ मन्त्रालय लक्ष्मी मातालाई जिम्मा दिइएको थियो, शिक्षा मन्त्रालय सरस्वती मातालाई जिम्मा दिइएको थियो, रक्षा मन्त्रालय राम्रा राम्रा मन्त्रालयहरू दुर्गा मातालाई जिम्मा दिएको थियो। यस्ता यस्ता विशिष्ट विशिष्ट स्थानमा राखिएका थिए हाम्रा महिलाहरूलाई। अहिले जसले हामीलाई सिकाउनुहुन्छ यो यस्ता महिला पुरुषका कुराहरू, उहाँहरूको यस किसिमका विशिष्ट मन्त्रालयहरू सम्भवतः दिनुभएको छैन होला। यो कुरा विचार गर्नुपर्ने। हामीले यहाँ महिला हिंसासँग जोडेर, हिंसाभन्दा पनि सम्मानसँग जोडेर, पदसँग जोडेर राखिनुमा वैदिक सनातन धर्म पद्धति, जीवन पद्धति अत्यन्त उत्कृष्ट रहेको छ। छोरीलाई खुट्टा ढोग्ने, दिदीबहिनीलाई खुट्टा ढोग्ने, मान सम्मान गर्ने कति धेरै आदरपूर्वक रहेको छ। यो कुराकानी हामीले जोड्यौँ। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र, वाणिज्य करण, विस्कुम्भ योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। जुनसुकै व्यक्ति संसारको जुनसुकै कुनामा जन्मिए पनि जन्मकालिक नाम जुन राशिबाट आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु राम्रो हुन्छ। ज्योतिष शास्त्रले यसरी बताउँछ। हामी चिना भन्छौँ, चिनाउने काम गर्छ। चिनाले तपाईँ हामीलाई ग्रहसँग, नक्षत्रसँग, देवतासँग चिनाउने काम गर्छ। अब चिनाउने परिचय पत्रमा एउटा राशि, अब तपाईँ पछि बजारमा चिनाउन, स्कुलमा चिनाउन, कलेजमा चिनाउन, नागरिकतामा चिनाउन अर्कै नाम प्रयोग गर्नुभयो भने ढाँटेको ठहर छ, कुरा बिग्रन्छ। आशीर्वाद वा ग्रहका किरणहरू वा समाजको कामनाहरू, शुभकामना, जन्मदिनको शुभकामना भनेर हामी भन्छौँ नि, त्यो लाग्छ जस्तो लाग्छ भने विचार पुर्याउनु होला, नढाँट्नु होला। सँगसँगै हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो लामो किसिमको चिना बनाउँछौँ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरूको नाम दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँ हाम्रो जन्मकालिक समयको चिना सबै हामीले जानेका छौँ। त्योभन्दा भिन्न हामीले विशेष चिनामा के बनाउँछौँ भने तपाईँले घरैमा बसेर पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ कि ए अहिले मेरो यो यो दशा चलेको रहेछ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो दशा, यो अन्तर्दशा, यो महादशा भनेर। अनि सँगसँगै अर्को बृहत्तर चिनामा चाहिँ हामी के गर्छौँ भने त्यो समयमा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रले बताएको हुबहु कुराकानी राख्छौँ। सँगसँगै उपाय के बताएको छ शास्त्रले, फेरि उपाय सहित हामी दिन्छौँ। तपाईँको जन्मकालिक समयमा कस्तो किसिमको स्वभाव रहेको छ, त्यो स्वभावले तपाईँलाई के असर वा प्रभाव बनाउँछ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित दिन्छौँ। यो बृहत्तर चिना तपाईँले हामीसँगबाट बनाउन सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ सूर्य दशा रहने भएका कारणले गर्दा नेतृत्वशील शिशुहरू रहन्छन्। जीवनमा उच्च पद प्रतिष्ठा, सरकारी जागिर, वैदेशिक रोजगारी रमाउने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, यो मन्त्रको उच्चारण न्वारनको दिनमा गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सिद्ध आद्य दशा रहेका कारणले गर्दा सिद्धि प्राप्त होस् जीवनमा भनेर न्वारनको दिनमा सिद्धाको मन्त्र ओम ह्रीं सिद्धे मे सर्वमानसम साधय स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। आगो तथा हतियारबाट एकदमै सावधान रहनुहोला। आज तपाईको कुरा काट्नेहरू सक्रिय रहनेछन्। पतिपत्नीबीच घरसल्लाह नमिल्न सक्छ। साथै आर्थिक संकट पनि होला। विचार पुर्याउनु भए बेस हुनेछ।
वृष राशि,
वृष राशिका लागि तपाईले गरेको कामको कदर भई प्रतिष्ठा बढ्ने समय छ। पढाइ तथा व्यापारमा प्रगति हुने दिन छ। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्ने दिन छ। कसैबाट अपमानित पनि भइएला। कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाँदैन। अल्झेको काम बन्नाले मनमा एक किसिमको हर्षोल्लास छाउला। पढाइमा पनि खासै प्रगति हुने छैन। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। आफन्तहरूसँग भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। कुरा काट्नेहरूको मुख बन्द हुनेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला।
सिंह राशि,
सिंह राशिका लागि केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरू जुटाउन सकिनेछ। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि छ, होस पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीचमा अवरोध बन्न सक्छ। धनजनको वृद्धि होला। महत्वपूर्ण काम धेरै बन्नेछन्। लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू पाइएलान्। मनमा शान्ति छाउनेछ। परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। संगीत सिक्नमा मन जाला।
तुला राशि,
तुला राशिका लागि ऋण सापट्टि लिन दिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने संकेत छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो छ। आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार बढ्ने, यात्रा हुने र रमाइलो भेटघाटले मनलाई हर्षित बनाउनुका साथै पराक्रम बढ्ला। व्यापारमा पनि सुधार आउने देखिन्छ। यात्राको क्रममा लाभ मिल्नेछ। सन्तानबाट पनि सुख पाइनेछ। मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। टाढाको यात्रा गर्ने अवसर आउला। दिन सामान्य नै रहनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। स्वास्थ्यमा अचानक गडबडीको संकेत गर्दैछ। त्यसले गर्दा रुपैयाँ पैसाको हानि हुन सक्छ। धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नु पर्ला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दिन मध्यम किसिमको रहेको छ। पढाइमा सफलता पाउने र आफन्तहरूको सहयोग र बौद्धिक उन्नतिको काममा सफलता मिल्नेछ। खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउनेछ। दिउँसो पख कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। आज तपाईको खर्चभन्दा कमाई नै बढी हुने योग छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा पनि राम्रो फाइदा हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने दिन छ। अनौठो खबर सुन्न पाइएला। नयाँ तथा थालेका कामहरू सजिलै बन्न सक्ने दिन छ। काम गर्न मन जानाले चिताएको काम सहजै बन्ला। आर्थिक लगानी बढाउन अनुकूल समय रहेको छ। नयाँ ठाउँमा लगानीको वातावरण बनी मन हर्षित हुनेछ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 10 गते सोमबारको लागि विभिन्न विशेष नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्ने समय र नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय रहन्छन् दिउँसोको 11:29 देखि 12:11 रहन्छन्। एउटा राम्रो समय अभिजित मुहुर्त राम्रो समय हो। अर्को विशेष राम्रो समय रहन्छन् बिहानको 5:07 देखि 5:45 ब्रह्म मुहुर्त राम्रो समय। यो समयमा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ आजको दिनमा। र खराब समय, नराम्रो समय, मुद्दा मामिला, चोटपटक, घाउ, अपमानित हुनुपर्ने, दोहोऱ्याएर गर्नुपर्ने समय चाहिँ राहु काल बिहानको 7:52 देखि 9:11 एउटा, यमघण्ट काल बिहानको 10:31 देखि 11:50 अर्को, र अर्को खराब समय रहन्छन् गुलिक काल दिउँसो 1:09 देखि दिउँसो 2:28 यो समय रहेको छ भने अर्को आजको चन्द्रमाको दिशा पूर्व दिशा केही बेर, केही बेर पछाडि दक्षिण दिशामा जाने भएका कारणले गर्दा चन्द्रमाको दिशा वा सम्मुख पारेर यात्रा गर्दाखेरि राम्रो हुन्छ भन्न दृष्टिकोणले पूर्व दिशाबाट यात्रामा निस्कनु भयो भने तपाईँको काम विशेष बन्छ। कहिलेकाहीँ बार दोहद, कहिलेकाहीँ सुल हुन्छ, त्यो सुलमा दुर्घटना हुन्छ, त्यस्तो अवस्था नरहोस् भन्नका लागि पनि तपाईँले यो दिशाबाट यात्रा सुरुवात गर्न सक्नुहुन्छ वा दोहदको पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै हरेक दिनको दैनिक बार बेला हुन्छ, दिनको बार बेला हुन्छ, शुभ समय शुभ काम यो विचार गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले दिनको र रातको होरा विचार गरेर आफ्नो कामको प्रकृतिका आधारमा कुन काम कुन समयमा गर्ने विचार पुर्याउन सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा तपाईँ हुनुहुन्छ त्यहाँबाट यी समयहरू अन्तर गराउन सक्नुपर्छ। अन्तर गराएपछि मात्रै काम बन्छ। नेपालको पनि पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो, यी समयहरू सुरुवात हुने वा अन्त्य हुने हुन्छन्। यी समयहरू याद गर्नुहोला, विचार गर्नुहोला अनि काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आजलाई राम्रो हुन्छ। सँगसँगै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले यात्राका क्रममा सबैका लागि दिमाग तन्दुरुस्त रहन्छ र सही निर्णय गर्छ। कुनै दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले यति छिटो निर्णय गर्छ, त्यो निर्णय सही हुन जान्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यति धेरै महत्त्वको कुरा रहेको छ। यो दोह द भन्छ यसलाई, दुर्घटनाको दोष नाशक दोह द भन्ने भनाइ हो। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, चर्च, गुम्बा जे छ आफ्नो तरिकाले भगवानलाई सम्झिनु अनि यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ, काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्य जुरेका राम्रा कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौँ मुसलमान दर्शनका अनुसारमा शिशु जन्मने बित्तिकै त्यहाँनिर चाहिँ उसलाई रुनुको पछाडि वा शिशु रुन्छ, समग्रतामा सामान्यतया शिशु रुन्छ, त्यो रुनुको पछाडि चाहिँ उसलाई शैतानले छुन्छ अरे, त्यतिखेर ऊ डराएर रुन्छ अरे। अनि डराएर रोएपछि शिशुको अभिभावकले शिशुको कानमा अल्लाहको नाम, भगवानको नाम उच्चारण गरेर त अल्लाहको प्यारो बनाएर अनि त्यति गरे पछाडि चाहिँ अल्लाहको भगवानको आशीर्वाद रहन्छ, त्यसभन्दा पछि चाहिँ शिशु रुन छोड्छ र स्वस्थ रहन सक्छ भनेर यसरी बताइन्छ। र त्यहाँको दर्शनमा पनि शिशु रुनु चाहिँ राम्रो कुरा हो अनि भगवानको अल्लाहको नाम सुनाउनु राम्रो कुरा हो र उसले राम्रो गति प्राप्त गर्दछ भनेर मुसलमान दर्शन अनुसारले, धर्मग्रन्थ अनुसारले पनि शिशुलाई रुनुलाई राम्रो मानेको छ। हामीले यो विशेष कुराकानी जोड्दैछौँ यो साताभरि नै। शिशु जन्मने बित्तिकै रुन्छ, रुनु राम्रो कुरा हो भन्ने अर्थमा वैज्ञानिक दृष्टिकोण, धार्मिक दृष्टिकोण, मुसलमान दर्शनको दृष्टिकोण, पारिवारिक अवस्थाको दृष्टिकोण राख्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव दिनुहोला कमेन्ट गरेर। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।